गुन्द्रुक हेर्नुहोस् त, यो गुन्द्रुक सबैभन्दा बढी बिक्री हुने भनेको गुन्द्रुक हो होइन।
गाउँमा हुने गुन्द्रुक।
अनि त्यसपछि हामी यो रायोको गुन्द्रुक भयो, यो तोरीको गुन्द्रुक भयो, यो चाहिँ विदेशमा बढी मात्रामा जान्छ, नेपालमा पनि सबैले मन पराउनुहुन्छ।
यो तोरीको।
यो चाहिँ मस्यौरा हो है, पिँडालु र मासको मस्यौरा हो।
मस्यौरा।
अनि यो हजुरले हेर्न सक्नुहुन्छ सिन्की हो, यो ढिकीमा कुटेर बनाइन्छ, मुलाको सिन्की हेर्नुहोस् त।
सिन्की। मुलाको सिन्की।
अनि यो सबै नेपालीहरूले खाने चिज हो। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भने दुःख गरौँ, पसिना बगाउँ, अनि हाम्रै ठाउँमा छ है।
हाम्रै ठाउँमा छ हैन पैसा।
अनि तपाईँहरूलाई यता अगाडि गएर म सामान देखाउँछु है, मेरो अझै भद्रगोल छ। यो चाहिँ फापरको पिठो है, स्वास्थ्यको लागि फाइदाजनक।
फापरको पिठो। हेल्दी।
पहिला पहिला मान्छेहरूले भन्थे के अरे ढेँडो खाने आँटो खाने मान्छेहरू चाहिँ गरिब हो भन्थे, तर अहिले यो खोज।
गरिब।